imagekhabar.com.
सरकारले गत फागुन 29 गते संसदमा दर्ता गरेको राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा बनेको राष्ट्रिय सुरक्षा विधेयक 2075 संविधान प्रतिकूल रहेको, राष्ट्रिय सुरक्षा परिषद र नेपाली सेनालाई पन्छ्याएर प्रधानमन्त्रीको एकल निर्णयबाट सेना परिचालन गर्न खोजेको कांग्रेसको आरोप छ। विधेयकको दफा 6 को उपदफा 3 मा तत्काल सुरक्षा परिषदको बैठक बस्न सम्भव नभए परिषदका अध्यक्षले सेना परिचालनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न सक्ने भन्ने प्रावधान प्रति कांग्रेसको आपत्ति छ। यस्तै कांग्रेसले नेपाल मिडिया काउन्सिल विधेयक 2075 ले संविधानको प्रावधान र भावनालाई ठेस पुर्याउने र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको आरोप लगाएको छ। विधेयकमा पत्रकारलाई 15 वर्ष कैद र 10 लाख रुपैयाँसम्म जरिवाना तिराउने प्रावधान प्रति चौतर्फी आलोचना भइरहेको छ। यस्तै वैशाख 10 गते संसदमा दर्ता भएको राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 लाई संशोधन गर्न बनेको विधेयक प्रति पनि कांग्रेसको आपत्ति छ। विधेयक प्रति स्वयं मानव अधिकार आयोग र नागरिक समाजले पनि आपत्ति जनाएका छन्। विधेयकले मानव अधिकार आयोगलाई निरीह, कमजोर र निष्प्रभावी बनाउने उनीहरूको ठहर छ। यस्तै आयोगलाई महान्यायाधिवक्ताको मातहतमा ल्याउने प्रावधान प्रति पनि चौतर्फी विरोध भइरहेको छ। विरोधका बावजुद सरकारले जबरजस्ती विधेयक ल्याए सदन अवरुद्ध सहित देशैभर सशक्त सडक आन्दोलन गर्न बाध्य हुने कांग्रेसले चेतावनी दिएको छ।
विधेयकहरू फिर्ता लिएर जानुहोस्। यदि सरकारले संयमतापूर्वक यी विधेयकहरू फिर्ता लिएर गयो भने स्थिति सहजीकरण हुनेछ। यदि यी विधेयकहरूलाई जबरजस्ती सदनमा प्रवेश गराउन खोज्यो भने त्यसमा नेपाली काङ्ग्रेसले सदनभित्र पनि र सदन बाहिर सडकमा पनि यसको चाहिँ विरुद्धमा नेपाली काङ्ग्रेसले आफ्नो शक्ति परिचालन गर्नेछ।
यसैगरी विश्वविद्यालय ऐन संशोधन गर्न बनेको विधेयक प्रति पनि कांग्रेसले आपत्ति जनाएको छ। सरकारले संसदमा पेश गरेको शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकले विश्वविद्यालयहरूको स्वायत्तता तथा प्राज्ञिक स्वतन्त्रता कुण्ठित गर्ने कांग्रेस र सरोकारवालाहरूको जिकिर छ। सरकारले ल्याउन लागेको यी चार विवादास्पद विधेयक प्रति प्रतिपक्षी दल राजपाले पनि विरोध जनाएको छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow